सम्पूर्ण चिजको गभर्न गर्ने नै राजनैतिक दलहरू हो, जसलाई हामीले यहाँ प्राप्त गरिसकेका छौँ। मेन कुरा भनेको त्यही राजनैतिक दल जसको कारण जसबाट नै हामी उत्पादन भएको हो। त्यसकारण यी चिजमा विशेष गरी आजको यो सभा, जिल्ला सभा के हो, जिल्ला समन्वय समिति के हो, यसको गठनको अवस्था, यसलाई स्वीकार्य कसरी बनाउने, यसमा पालिकाका प्रमुखहरू, अध्यक्षहरू, उपाध्यक्षहरू, उपप्रमुखहरू यसका सदस्यहरू हुन्। उहाँले यसलाई सर्वस्वीकार्य कसरी गर्ने, किन गर्ने भन्ने कुराहरूको चाहिँ छोटोमा मैले यसलाई जानकारी गराउन अनुमति मागेँ। विशेष गरी संविधानको धारा 220 ले यो जिल्ला सभा र जिल्ला समन्वय समितिको व्यवस्था गरेको छ। त्यसै अन्तर्गत जिल्लाभित्रका दुई कुरा, विशेष गरी समन्वयकारी भूमिका र अनुगमन। त्यो अनुगमनको पाटो पनि फेरि एकातिर स्थानीय तहमा उपप्रमुख उपाध्यक्षज्यूको अनुगमनको एउटा पाटो छ। हाम्रो पाटो भनेको त्यो खालको अनुगमन होइन, नीतिगत अनुगमन। त्यो भनेको हाम्रो सरकारले अन्तर्राष्ट्रिय क्षेत्रमा कमिटमेन्ट गरेका चिजहरूको त्यो स्थानीय स्तरको यी बजेट बनाउँदा भयो कि भएन, ती चिजहरूलाई सम्बोधन भयो कि भएन भन्ने कुराहरू, अथवा नीतिगत कुराहरूमा उहाँहरूले सही समयमा सही चिज गर्यो कि गरेन। जस्तो अब 10 गते नगरसभा गाउँसभा गर्छ, त्यो गर्यो कि गरेन, किन गरेन, यी चिजहरूमा क्वेसन उठाउने र नभएको चिजलाई जानकारी गराउने कुरा हो। भने अर्कोतिर अब यो जिल्ला सभा भनेको चाहिँ अथवा जिल्ला समन्वय समिति भनेको चाहिँ पालिकाहरूको कम्पिटेटर होइन। हामी त अझ के भन्छौँ भने प्रष्ट रूपमा संविधानले के बोलेको छ भने सर्वप्रथम निर्वाचित भएका सम्बन्धित पालिकाका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षहरूको निर्वाचन प्रक्रियाबाट निर्वाचित भइसकेपछिको एक महिनाभित्र उहाँहरूको बैठकले, त्यसमा पनि ज्येष्ठ सदस्यको अध्यक्षतामा जिल्ला सभा नभइसकेको अवस्थामा जिल्ला सभाका समन्वय प्रमुख, उपप्रमुख र अन्य सदस्यहरू नियुक्ति नभइसकेको सन्दर्भमा पहिलो जन्म भनेको पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षज्यूहरूको सामूहिक बैठकको ज्येष्ठ नागरिकको अध्यक्षतामा उहाँहरूले निर्णय गरेर हैन, त्यो चाहिँ प्रक्रिया चाहिँ अब निर्वाचनबाट हुने भयो। त्यो निर्वाचनबाट अनि मात्रै जिल्ला नगरसभा, गाउँसभाका सदस्यहरूबाट उम्मेदवार हुन पाउने गरी जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख र 7 जना सदस्य त्यो विभिन्न फ्याकल्टीबाट, त्यो चाहिँ अब महिलाको हकमा, सीमान्तकृतको हकमा कोटा अनुसार आउने गरी उहाँहरूले नै उब्जाएको र त्यसपछि मात्रै जन्मेको संस्था जिल्ला समन्वय समिति हो। त्यसकारण यसलाई अपनत्व लिने काम भनेको चाहिँ पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षले लिनु पर्ने हुन्छ र यो बुझाइ एकरूपता भयो भने यसमा चाहिँ पक्कै पनि सहजता हुन्छ। र हामी समन्वय समिति भनेको चाहिँ त्यो सभाले गरेका निर्णयहरू जसमा पालिकाका सबै प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरू बसेर गरेको निर्णय, हामीसहित बसेको निर्णयहरूको कार्यान्वयन गर्ने त्यो नीतिको सन्दर्भमा हुन्छ या आफूले गर्दै गरेको काममा अप्ठ्यारो परेको छ भने त्यसलाई यही सभाले निर्णय गरेर अगाडि बढ्नका लागि त्यो कार्यान्वयन गर्ने पक्ष मात्रै जिल्ला समन्वय समितिको हो र त्यसलाई कार्यान्वयन गर्ने दायित्व पनि हाम्रो हो। त्यसकारण यो चिजलाई त्यो गहिराइमा बुझ्यो भने चाहिँ यसको महत्त्व छ। होइन अब जिल्ला सभाको पनि काम छैन, जिल्ला समन्वय समिति पनि काम छैन भन्यो भने चाहिँ बुझाइ त्यो हुनु भएन। किनभने पहिला निर्वाचित प्रतिनिधि भनेको स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरूबाटै नै निर्वाचित भएर हामीलाई तपाईँहरूले बनाइदिनु भएको र तपाईँहरूले नै बनाएको कारणले तपाईँहरूकै सहयोगको रूपमा तपाईँहरूले नै सभामा बनेका नीति नियम यसो गर भनेर दिने निर्देशनको आधारमा हामीले चल्ने हो। त्यसकारण यो चिजको गहिराइलाई बुझियो भने चाहिँ हामीले हाम्रो निर्वाचित प्रतिनिधिहरूले अपनत्व गर्न सक्छौँ भन्ने कुरा विशेष मैले यहाँ जोड दिन चाहेँ। अब रह्यो यसको यो फङ्सनल रूपमा किन गएन, संविधानमा यसलाई किटान गरेर त्यो समन्वय र अनुगमन, त्यो भनेको स्थान प्रदेशको सङ्घको कार्यालयहरू, सम्बन्धित कार्यालयहरू, यहाँ जिल्ला स्थित कार्यालयहरू र स्थानीय बिचको पुलको काम गर्ने, समन्वय गर्ने यो महत्त्वपूर्ण कुरा छ। र त्यसको एउटा बुँदामा के छ भने यो प्रदेश सरकार अन्तर्गत कुनै नियम कानुन जिल्ला सभाको हकमा, जिल्ला सभाका सदस्यहरूको सुविधाको हकमा र अन्य हकमा, अनुगमन या अन्य हकमा चाहिँ उसले कानुन नबनाएसम्म मात्रै त्यो कार्यान्वयन हुने भनेको छ। अब यतापट्टि आएर कोशी प्रदेशको कुरा गर्ने हो भने कोशी प्रदेशले जिल्ला सभा ऐन सेवा सुविधाको ऐन 2075 जारी गरिसकेको छ। हिजो संविधानमै लिपिबद्ध भएको त्यो चिजमा अथवा स्थानीय सरकार सञ्चालन ऐन चाहिँ स्थानीय तहको लागि विशेष बनाइदियो, त्यसमा केही सम्बोधन मात्रै हाम्रो जिल्ला समन्वय समिति र जिल्ला सभाको हकमा केही लिपिबद्ध गरेको छ। तर त्यही चिज चाहिँ फेरि प्रदेशले ऐन बनाइसकेपछि त्यो सबै कार्यान्वयन नहुने र त्यही कार्यान्वयन हुने भनेर हामीलाई प्रदेशतिर चाहिँ त्यसलाई मेन भूमिका दिएको हुँदा प्रदेश सरकारको मेन भूमिका हुन्छ। अब यसो भइसकेपछि हिजो हामीले यही सभाबाट जिल्ला सभाको या अन्य कुनै सेवा सुविधाका अन्य कुनै कानुन नियम ऐन बनाउन सक्ने अवस्था थियो भने जब प्रदेशले आफ्नो ऐन बनाइसक्यो र त्यस ऐनको एउटा बुँदामा चाहिँ यो ऐन अन्तर्गतको नियमावली प्रदेश सरकारले बनाउन सक्नेछ भनेपछि त्यो 75 सालमा बनेको ऐनले नियमावली नबनाएर त्यो नियम ऐन यति राम्रो छ कि त्यो नबनाएको कारणले आज हामी पेन्डिङ छौँ। आज हामी त्यो जुन हिसाबले अगाडि बढ्नुपर्ने हो, बजेटको अभाव त छँदैछ, त्यसको नियमावलीको कुरालाई पनि अन्य सेक्टरले अन्य हामीले सभाले बनाउनु नसक्ने भएको हुँदा यी चिजमा चाहिँ विशेष मैले चाहिँ राजनीतिक दलहरूलाई, दलका प्रमुखज्यूहरूलाई यहाँ चाहिँ विशेष ध्यान आकर्षण गर्नु चाहेको कुरा भने चाहिँ के भने, ठिक छ संविधानमा अहिले को रहने को नरहने दुई ठुला दलले संविधान परिवर्तन गरेर अगाडि बढ्ने भनेको छ, त्यो आफैमा महत्त्वपूर्ण छ। यसमा यी रहने नरहने कुरा आफ्नो ठाउँमा छ, संविधान परिवर्तन गरेर रहने नरहने भए सकिगयो, रहने अवस्था हो भने यी चिजको डेडलक चाहिँ संविधान यो राजनैतिक दलहरूले आफ्ना लाइन एजेन्सीहरूलाई आफ्ना माथिकोहरूलाई त्यसलाई चाहिँ यसलाई यी कुराहरू भएको कुरा यसलाई चाहिँ फुकाउनुपर्छ भनेर लाग्नुपर्छ र यसमा हामीले त्यो अपेक्षा पनि गरेका छौँ, विशेष गरी राजनीतिक दलहरूसँग। हुन त अहिलेको अवस्थामा सबै गभर्न गर्ने भनेको राजनैतिक दल हो, शासन गर्ने, कानुन बनाउने, ऐन बनाउने, त्यसलाई कार्यान्वयन गराउने, त्यसको लागि सम्पूर्ण काम उहाँ जिम्मा नै राजनैतिक दलको भएको हुँदा यी चिजहरूमा पनि दलकै नेतृत्वहरू प्रदेश सरकारको प्रमुख मन्त्रीहरू हुने हुँदा ती चिजमा यी चिजहरूलाई अगाडि बढाइएन भने यो फङ्सनल हुन सक्दैन। हुन त सङ्घीयता विभिन्न मोडलको हुन्छ, विभिन्न खालले आफ्नो आफ्नो क्षेत्र प्रदेशमा चलेको छ। यहाँ गण्डकी र बागमती प्रदेशको हेर्ने भने उसले त्यो प्रदेश सरकारले प्रष्ट नियमावली बनाइदिएर काममा अनुगमनको क्षेत्र र समन्वयको क्षेत्रमा उहाँहरूले ऐन अनुसारको कार्यविधि बनाइदिएर बजेट पनि निकासा गरेर कार्यान्वयन गराएर काममा लागेको छ। अब हाम्रोमा मुस्किलले एकमुष्ट बल्कमा 70 लाख सबै 14वटा जिल्ला समन्वय समितिलाई यो चाहिँ दिने भनेर निर्णय गरेर बजेट पनि छुटिएको, त्यो भनेको पुँजीगत खर्चका लागि। अब अहिलेसम्म आएर हामीलाई त्यो चाहिँ के गर्ने हो तिमीहरूले निर्माण कार्य या मर्मत कार्य, इन्जिनियर भएको हिसाबले हामीले पनि त्यसको प्रस्ताव पेस गरिसक्यौँ मन्त्रालयमा। अब उसले के भन्छ, आफै स्वायत्त हुन नसकेको अवस्था चाहिँ प्रदेश सरकार हो। आफूले पाएको अधिकार पनि आफूले प्रयोग गर्नु नसक्ने र अर्कोलाई सोध्ने खालको मनस्थिति भएपछि सरकारको रूपमा कसरी हुन्छ? उहाँहरूले चाहिँ होइन यो त सङ्घीय सरकारलाई सोध्नुपर्छ भनेर दुईवटा मन्त्रालयमा सोध्ने काम गर्नुभयो। एउटा यो अर्थ मन्त्रालयमा भने एउटा सङ्घीय मामिला मन्त्रालयमा, किनभने तालुकदार मन्त्रालय सङ्घीय मामिलाबाट संविधानको यी धारा अनुसार तैँले नै काम गर्नु सक्छस्, किन यो यहाँ पठाइरहेको भनेर पत्राचार गरिसक्यो भने त्यो पत्र आएर पनि प्रदेश सरकारका मन्त्री सचिवज्यूहरू अझ कन्भिन्स छैन। यस्तै चिठी अर्थबाट केन्द्रीय अर्थ मन्त्रालयबाट आउनुपर्छ भन्छ। भनेपछि यो चिजमा आफै रणमुल्ल परेको बेलामा कोशी प्रदेशबाट है, मैले अरू भन्नु हामीले के एक्सपेक्टेसन गर्ने, यो कुरा चाहिँ अब राजनैतिक दलहरूको कति गहिराइ छ कति पहुँच छ त्यो आफ्नो ठाउँमा छ, तर पनि कुनै न कुनै दलको मुख्यमन्त्री नै भएर पुग्ने हो, कुनै न कुनै दलको मन्त्री नै हुने हो। त्यसकारण यी चिजमा यहाँहरूले विशेष ध्यान दिनुहुनेछ भन्ने कुरालाई मैले विशेष यहाँ चाहिँ ध्यान आकर्षण गराउन चाहेँ। अब हाम्रो कति कुराहरू सङ्घीय मामिला मन्त्रालय मार्फत पनि हामीलाई हेप्ने काम भएको छ। त्यो भनेको केही दिन अगाडि हामीले यो गणतन्त्र दिवस मनायौँ। 3 दिनको गणतन्त्र दिवस हामीले नभ्याइ नभ्याइ नै मनायौँ, 3 दिनसम्म नभ्याइ नभ्याइ मनायौँ। तर अब त्यो पत्रभित्र जाँदाखेरि चाहिँ हामीले जिल्ला स्थित मूल समिति बनाएर कार्यक्रम गर भन्ने देखिन्छ। त्यही चाहिँ सङ्घीय मामिलाको वेबसाइटबाट हामीले हेर्दा चाहिँ स्थानीय तह, नगरपालिका र गाउँपालिका यी कार्यक्रमहरू आएको हुनाले यसरी मनाउने भन्छ। जिल्ला समन्वय समितिलाई त एड्रेस पनि गरेको छैन। भित्र गयो कार्यक्रम छ, बाहिर हेऱ्यो पत्राचार पनि छैन। भनेपछि बुझाइमा यो रूप भएको कारणले पनि एउटा अप्ठ्यारो परेको छ। र हामीले जिल्ला स्थित सबै कार्यालय सरकारवाला राखेर 3 दिन भ्याइ नभई मनायौँ। त्यो मनाउने कुरामा हामीसँग 5 पैसा ती चिजहरूमा आउँदैन। अरू कुनै पनि कार्यालयमा तपाईँलाई म कुनै पनि कार्यालयमा कुनै पनि यस्ता आयोजनाहरू, यस्ता फङ्सनल कामहरू होइन, देशव्यापी या राष्ट्रव्यापीको चिज मनाउनु पर्यो भने पैसासहित ती चिजहरू आउँछन्। तर हामी पैसा नभए पनि ती काम त गर्नु सक्ने रहेछौँ नि। लाइन एजेन्सीहरू, सम्बन्धित कार्यालयहरू, सम्बन्धित संस्थाहरू जसले आफ्नो आफ्नो भूमिका दिएर तिमीले गर्ने भनेपछि त गर्नु सकिँदो रहेछ नि। यो मोडालिटी पनि त छ नि त। त्यस कारण यी चिजहरूमा अब पैसै सबै चाहिन्छ भन्ने कुरा त होइन, तर पनि यी चिजमा अपनत्व लिने कुरा र यो चिजलाई ग्रहण गर्ने कुरा चाहिँ कतिको हो भन्ने कुरा एउटा रह्यो। अर्को मेन महत्त्वपूर्ण कुरा भनेको यो अहिलेको हाम्रो संरचना के हो, सङ्घीय हो कि स्थानीय तहको? नेपालको संविधानमा प्रष्ट रूपमा गाउँपालिका, नगरपालिका र जिल्ला सभा चाहिँ स्थानीय तह हुने भनेको छ। फेरि स्थानीय सरकार सञ्चालन ऐनको कुनै पनि पाटोमा हेऱ्यो भने दुईटा नगरपालिका र गाउँपालिका मात्रै स्थानीय तह भनेको छ। त्यति मात्रै होइन, अझ त्योभन्दा अगाडि आएर हामीमा भएको हिजो तत् बेलाको जिल्ला समन्वय जिल्ला विकास समितिमा रहेका हाम्रा स्थानीय तहका कार्यरत कर्मचारीहरूलाई समायोजन गरेर सम्बन्धित ठाउँ ठाउँको पालिकाहरूमा पठाउने काम भयो र हाम्रोमा अहिले सङ्घीय सरकारबाट प्राप्त गरेको कर्मचारीहरू मात्रै छ। बजेट पनि उसैले दिने अनि कर्मचारी पनि हाम्रो उतैको सङ्घकै भएको हुनाले यो सङ्घीय युनिट हो कि भन्ने छ। तर कानुन सबभन्दा ठुलो होला, संविधान सबभन्दा ठुलो होला, त्यसले प्रष्ट रूपमा स्थानीय तह भनेको हुनाले हामी स्थानीय तह नै हो भन्ने कुरामा दुई मत नहोला भन्ने कुरा राख्छौँ। त्यसो भए स्थानीय तह भइसकेपछि त्यो एकल अधिकार, अनुसूची 8 को एकल अधिकार र अनुसूची 9 को साझा अधिकार हामीले प्रयोग गर्नु पाउने कि नपाउने, यो गहन प्रश्न छ। त्यसकारण यसको उत्तर भनेको प्रदेश सरकारसँग छ र उसले यो फुकाउनुपर्छ। त्यति मात्रै होइन, कतिसम्म गरेको छ भने हिजोको कोष एकीकृत गरेर, हिजो जिल्ला विकास समितिमा भएको कोष एकीकृत गरेर एउटै कोष बनाइयो। त्यो कोषमा हामीले यो हल भाडा लगायत अन्य इन्टरनल आम्दानी पनि त्यही कोषमा राखिदिन्छौँ, तर जिल्ला सभाले निर्णय गरेर त्यो चलाउनु पाउँदैन। त्यसलाई सङ्घीय सरकारले कानुन बनाएर यी परिधिभित्र चाहिँ यो चिज चला भनेर अर्को प्रतिबन्ध लगाएको छ। त्यसकारण क्वेसन कहाँ उठ्छ भने स्थानीय तह भने अनुसूची 8 को ती एकल अधिकारभित्र हाम्रो अधिकार प्राप्त हुन्छ कि हुँदैन, 9 को संयुक्त अधिकार छ, साझा अधिकार छ, त्यसमा हाम्रो पहुँच अधिकार हुन्छ कि हुँदैन। अब 5 वर्ष अघिल्लो पटक यसरी नै लडेर गयौँ, अब यो 5 वर्षको 3 वर्ष गइसक्यो, प्रदेश सरकारले बनाएको ऐन पनि 75 सालमा भनेपछि कति 5-7 वर्ष भइसक्यो। भनेपछि यस्तो अन्यलमा अनि सङ्घीयता, सङ्घीय व्यवस्था भनेर हामीले अगाडि बढिराख्दा यी चिजको आउटलेट दिनुपर्छ कि पर्दैन सरकार प्रमुखहरूले, यो चाहिँ गहन विषय छ। त्यसकारण मैले विशेष गरी प्रदेश सभाका सदस्य आजका प्रमुख अतिथि पनि हुनुहुन्छ उहाँलाई र पार्टीका प्रमुखज्यूहरूलाई विशेष चाहिँ अनुरोध गरेँ, किनभने यी सबै चिज भनेको पार्टीसँगै ठोकिन्छ। पहुँच र पहुँचको हिसाबले हाम्रो आफ्नो आफ्नै किसिमको पार्टीमा पहुँच छ, तर पनि पदको हिसाबले त्यो पहुँच पुर्याउनुपर्छ भन्ने कुरालाई विशेष ध्यान दिँदै यी चिजहरूको निक्योल नहुने भने यी संस्थाहरू, विशेष गरी यी संस्थाहरूभन्दा नि यो संस्था जिल्ला समन्वय समिति, जिल्ला सभा, यो चिजको औचित्य पुष्टि हुँदैन र हुन सक्दैन। त्यसकारण जति गरियो, जति गर्नुपर्ने हो त्यो सकिएन र सक्दा पनि सकिँदैन। त्यसकारण यो एउटा पाटो रह्यो भने अर्को पाटो यही रुमलिएको कारणले गर्दा पनि हुन त अहिले हामी आएको सबै सक्षम छौँ, त्यसलाई मैले क्वेसन मार्क गर्नु खोजेको होइन, तर पनि जसरी मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षमा को पार्टीको दिने भनेर जति चासो हुन्छ त्योभन्दा ठुलो काम छ यसको, त्योभन्दा अहम भूमिका छ। विकास निर्माणको सन्दर्भमा पैसा दिने कुरामा नहोला, तर भित्र लुकेको काम यो सबभन्दा ठुलो छ। नीति निर्माण बनाउने, अब समन्वयकारी भूमिका गर्ने, आफूलाई परेको चिजको के हो त्यो चाहिँ प्रदेश र सङ्घ सरकारसँग पनि अगाडि बढाएर यसलाई लिपिबद्ध गरेर त्यसमा अगाडि बढेर त्यसलाई खुलाउने, यी सबै कुराको गहन महत्त्वपूर्ण भूमिका छ। र यसमा चाहिँ को प्रमुख बन्ने, कुन पार्टीबाट कुन उम्मेदवार चाहिँ जिल्ला समन्वय समितिको प्रमुख बनाउने, उपप्रमुख बनाउने, सदस्य बनाउने भनेको जुन खालको एउटा चाहिँ त्यहाँ महत्त्व पाउनु पर्ने थियो, त्यो पाएन। जबसम्म यी चिज भइरहेको छन् तबसम्म यसले आफ्नो सार्थकता पाउँदैन भन्ने कुरालाई विशेष जोड दिन चाहेँ। फेरि पनि यो छैटौँ जिल्ला सभा आफैमा महत्त्वपूर्ण छ। अब आफ्नो काम दायित्व आफूले पुरा गर्ने हो, यसमा अरूले के भन्छ अरू के हुन्छ भन्ने कुरा होइन। नियमले यसको पर्सेन्टेज पुग्यो कि पुगेन त्यो आफ्नो ठाउँमा छ, नियमले त्यसलाई वैधानिक भयो कि भएन भन्ने अर्को कुरा छ। नियमले हामीले यी गरेका कार्यक्रमहरूलाई सम्बन्धित ठाउँमा प्रतिवेदनको रूपमा पठायौँ कि पठाएनौँ त्यो आफ्नो ठाउँमा छ, पठाउनु पर्छ। त्यसको दायित्व जसले निर्वाह गर्नु पनि उसैले गर्छ भन्ने कुरालाई विशेष मैले जोड दिन चाहेँ भने अहिले विशेष गरी राजनीतिक रूपमा राजनीतिक दलप्रति, सरकारप्रति अथवा नेताप्रति क्वेसन मार्क भनेको नागरिकको के भन्दा हामीले त्यो विश्वासको सङ्कट गुमाएका छौँ। जब विश्वास गुमाइन्छ नागरिकप्रति, नागरिकले त्यो विश्वास या भर गर्दैन, तब जतिसुकै राम्रा काम गरे पनि, जतिसुकै विकासका कुरा गरे पनि त्यो चिजमा नागरिकलाई सँगसँगै लान त सकिँदैन, यो सञ्जालबाट पनि उनीहरूको त्यो भावनालाई हटाउन सकिँदैन। त्यसकारण सबभन्दा पहिले भनेको त्यो विश्वासको वातावरण हामी राजनैतिक दलले यसरी निर्वाचित भएको प्रतिनिधिले कसरी गर्ने, त्यो गर्ने भनेको राजनैतिक दलको आफ्नै भूमिका होला, तर उस मार्फत हामी निर्वाचित भएको जुन जुन तह र पदमा छौँ उसले आफ्नो ऐन र नियमबाट प्राप्त अधिकारलाई कसरी कार्यान्वयन गर्यौँ, सुशासनको सन्दर्भमा जति हाम्रो भूमिका छ त्यसमा कसरी अगाडि बढ्यौँ, सेवा प्रवाह जो चाहिँ आफ्नो मातहत छ त्यसलाई कसरी सहजता दियौँ कि दिएनौँ, भ्रष्टाचारको जुन कुरा छ त्यो हामीले सम्हालिरहेको कार्यालयहरूमा ती चिजको गन्ध छ कि छैन, छ भने कसरी छ, त्यसलाई कसरी निर्मूल गर्ने या नियमन गर्ने, यी चिजहरूमा हामीले पक्कै सुध्रिनु आवश्यक छ। त्यो सुध्रियौँ भने मात्रै त्यो सडकमा आएको आवाज, यो सामाजिक सञ्जालमा आएको आवाजहरूलाई हामीले कम गर्न सक्छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसको विकल्प अरू छँदै छैन। अझ सुधारिएको हुनसक्छ लोकतन्त्र, प्रजातन्त्र, तर यसको विकल्प अरू तन्त्र होइन। त्यसकारण यसको स्टेक होल्डर भनेको हामी हौँ, हामीले नै सुधार्नुपर्छ। यसमा सँगसँगै जाने कुरामा ब्युरोक्राट्स, राष्ट्र सेवक कर्मचारीहरू सँगसँगै जानै पर्छ र जानुपर्ने बाध्यता छ। त्यसकारण यो दुईटा रथका पाङ्ग्राहरू हामीले नै यो व्यवस्था टिकाउने हो। त्यसकारण अहिलेको चुनौतीलाई हामीले सामूहिक रूपमा प्रयास गरेर आफ्नो भित्रको जे अधिकार छ, अधिकारसँगै हाम्रो जिम्मेवारी छ, त्यसलाई पुरा गरौँ। हस्, यति भन्दै अब अहिलेको मोडालिटीमा हाम्रो के हुन्छ, यो आएका चिजहरू नीतिगत निर्णयहरू गर्नेछौँ र त्यसलाई हामी।
धन्यवाद। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई को शोभा बढाइदिन आउनुभएका, त्यस्तै आजको हाम्रो यस कार्यक्रमको अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई पनि म।